आदरणीय युवाहरू, यहाँहरूलाई फेरि पनि यो मेरो समयमा तपाईहरूको प्रेम, तपाईहरूको वास्ता र फिक्रीले भिडियो बनाउन करै लाग्यो। आज नेपालका हजारौँ युवाहरू विदेश पलायन भएर विदेशी भूमिमा दुःख, कष्ट, पीडाको जीवन जिरहेको अवस्था मैले मनन गरेको छु, मैले महसुस पनि गरेको छु। तसर्थ निरन्तर रूपमा नेपालमा नै केही गर्न सकिन्छ, नेपालमा धेरै गर्न सकिन्छ, नेपालमा धेरै क्षेत्रहरूमा रोजगारीका अवसरहरू छन् भन्ने सन्देशमूलक भिडियो ल्याउँदै गरेको छु। आज म यहाँहरूलाई सुरक्षा निकायमा के कस्ता रोजगारका अवसरहरू छन् भन्ने कुरा म प्रकाश पार्नेछु र विशेष गरी नेपालमा नेपाल प्रहरीमा वर्षेनी थुप्रै पदहरू खुल्ने गर्छ, जसमा 8 पास गरेको व्यक्तिदेखि लिएर उच्च शिक्षा अध्ययन गरेका युवाहरूले यसमा प्रवेश गर्न सक्दछन्। जुन जुन युवाहरूलाई राष्ट्रप्रति प्रेम छ, राष्ट्रप्रति माया छ, राष्ट्रको संरक्षण गर्नुपर्छ भन्ने सोच्दछन्, ती युवाहरू सुरक्षा निकायमा गएर आफ्नो करियरलाई बनाउन सक्दछन्। नेपाल प्रहरीमा प्रहरीबाट हलदार हुँदै, असै हुँदै, इन्सपेक्टर हुँदै, एसएसपी, डिआइजी, आइजी लगायत थुप्रै ठुला ठुला पदहरू पनि छन्। के नेपालमा करियर छैन त? आज एउटा सामान्य सिपाही देशको प्रहरीको उच्च तहमा पुगेको उदाहरण हाम्रै वरिपरि पनि छन्। यदि तपाईँहरू नेपाल प्रहरीमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले त्यहाँ चाहिँ आफ्नो भविष्य कोर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल आर्मी पनि छ। नेपाल आर्मीमा पनि थुप्रै भ्याकेन्सीहरू खुल्छ। हरेक साल सेनामा थुप्रै भ्याकेन्सीहरू खुलेको हुन्छ। त्यहाँ टेलरिङको, गार्डनिङको, तपाईँको हुद्दाको, क्याड्रेटको थुप्रै थुप्रै भ्याकेन्सीहरू त्यहाँ खुल्ने गर्छ। सेकेन्ड लेफ्टिनेन्टको भ्याकेन्सीहरू खुल्ने गर्छ। र त्यसै गरी नेपाल आर्म्ड पुलिस फोर्स अथवा सशस्त्र प्रहरी बल, त्यसमा पनि थुप्रै भ्याकेन्सीहरू खुल्ने गर्छ। प्रियहरू, प्रहरीमा भ्याकेन्सी खुल्ने गर्छ, त्यस्तै त्यसका उच्च ओहदाहरूमा भ्याकेन्सी खुल्ने गर्छ। ती तीनवटै क्षेत्रहरूलाई हामीले निहाल्ने हो भने त्यहाँ प्राविधिक धार पनि छ, जहाँ मेडिकल साइन्स पढेकाहरूले पनि त्यहाँ प्रवेश पाउन सक्छन्। सिभिल इन्जिनियर पढेकाहरू, इन्जिनियरिङहरू पढेका, कम्प्युटर पढेका दक्ष जनशक्ति पनि त्यहाँ आफ्नो करियर बनाउन सक्ने अवस्था छ। त्यसै गरी अप्राविधिक धार छ, धारतिर एडमिनहरू, त्यहाँ अर्थशास्त्रीहरू, समाजशास्त्रीहरू, विभिन्न किसिमका अध्ययन अनुसन्धान गर्नेहरूले पनि आफ्नो करियर सुरक्षा निकायमा बनाउन सक्दछन्। अझ भन्ने हो भने नेपाली सेना, नेपालको सेना एउटा विश्वमा नै शान्ति सेना अर्थात् एउटा निष्पक्ष सेनाको रूपमा गणना गरिन्छ र त्यहाँ रहेर करियरका यति धेरै प्रमोसनहरू, यति धेरै बढुवाहरू, यति धेरै सुविधाहरू हामी प्राप्त गर्न सक्छौँ कि तपाईँले अध्ययन अनुसन्धान गर्नुभयो भने त्यो कुरा थाहा पाउन सक्नुहुन्छ। कुनै पनि बिरुवाको फल कस्तो छ भन्ने कुरा नखाइकन त्यसलाई हामी यस्तो छ भन्न सक्दैनौँ। त्यसै गरी नेपाल प्रहरीमा, नेपाल सशस्त्र प्रहरीमा, नेपाल आर्मीमा तपाईँहरूले थुप्रै त्यहाँ अवसरहरू खोज्न सक्नुहुन्छ। त्यसै गरी अनुसन्धानका क्षेत्रहरू पनि छन्। अनुसन्धान अधिकृतको रूपमा, सहायक अनुसन्धान अधिकृतको रूपमा, सहायकको रूपमा पनि हामी, जसलाई हामी सिआइडी पनि भन्छौँ, बिना वर्दीका सिपाहीहरू जुन त्यस ठाउँमा पनि वर्षेनी थुप्रै भ्याकेन्सीहरू खुल्ने गर्दछन्। ती हरेक सेक्टरहरूमा आरक्षणलाई, कोटालाई मुख्य आधार बनाइन्छ, किनकि नेपालको संविधानले पनि रोजगारीको ग्यारेन्टी गरेको छ र समावेशीलाई, आरक्षणलाई आफ्नो विशेष एजेन्डा बनाएको छ। तसर्थ आदरणीय युवाहरू, यहाँहरूलाई म उत्साह दिन चाहन्छु, यदि तपाईँहरूले नेपाली सेनामा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा र अनुसन्धानको क्षेत्रमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोस्, तपाईँ बुझ्नुहोस्। वर्षेनी हजारौँ हजार भ्याकेन्सी खुलेका हुन्छन् र यसमा तपाईँको भविष्य उज्जवल छ। तपाईँ जब छोटो समयमा रिटायर हुनुहुन्छ, रिटायर पछि पनि तपाईँ सेक्युरिटीका थुप्रै क्षेत्रहरूमा तपाईँले करियर बनाउन सक्नुहुन्छ। त्यसमा करियर भनेको त रिटायर पछि पनि हामीले चाहिँ आफ्नो करियरलाई बचाइराख्ने क्षेत्र भएको कारणले गर्दा यहाँहरूलाई म उत्साह दिन चाहन्छु। हस्, यो भिडियो सुन्नुभएको निम्ति, तपाईँले मनन गर्नुभएको निम्ति यहाँहरूलाई धन्यवाद दिन्छु। कृपया मेरो भिडियोलाई सब्सक्राइब गरी बेरोजगार युवाहरूको हात हातमा पुर्याइदिनु हुन अनुरोध पनि गर्छु। हस्, धन्यवाद।